गुप्त नवरात्र पर्वको। श्री गणेशाय नमः। नारद उवाच। नारायणं धराधारं सर्वपालनकारणं भवितोदिग्धं देवीं चरित्रं पापनाशनं मन्वन्तरेषु सर्वेषु सा देवी यच्च स्वरूपिणीं यदा कारणेन कुर्वति प्रादुर्भावं महेश्वरीं तानं सर्वमयाख्यायीं देवी माहात्म्यमिश्रितं यदा च येन येन पूजितां संस्थापि मनोरथ पुरयन्ति भक्तानां भक्तवत्सलां तन्नं शुश्रूमाणानं च देवी चरित्रमुत्तमं वर्णयस्य कृपा सिन्धु येनोक्ति सुखं महत्। नारायणोवाच। आकर्षणं महर्षितं चरित्रं पापनाशनं भक्तानां भक्तिजननं च महासम्पत्तिकारणं जनोद्यो निर्महातेजं ब्रह्मालोकपितामहम् अभिरासिन्नाभि पद्मां देवदेवस्य चक्रिणः सचतुर्मुखमासाद्यं प्रादुर्भावं महामति मनु स्वयंभू नामं जयन जनयामास मानसात्। स मनो मनुपुत्रोऽयं ब्रह्मणा परमेष्ठिनां चतुरूपां स तप तत्पत्नीं यज्ञधर्मस्वरूपिणीं स मनु क्षीरसिन्धोश्च तीरे परमपावने देवीम् आराधयामास महाभाग्यफलप्रदा मूर्तिं च मृगन्मयीं मृन्मयीं तस्यां विधायं पृथिवीपतिमुपासते स्मृतां देवीं वाग्भगं सजपन् रहत्। नीरो निराहारो जितश्वासो नियमव्रतकर्षितम् एकपादं संतिष्ठं धरायामिनि निस्थिरं शतवर्षं जीवजितकामं क्रोधस्तेन महात्मनः। भजिस्थावरतं देवचरणो चित्तयन्द्रिणीं तस्यां तत्पसां देवीं प्रादुर्भूतां जगन्मयी उवाचं वचनं दिव्यं वरं वरय भूम्यपि तदम् आनन्दजनकं श्रुत्वा वाक्यं महीपतिं वरयामसतास्थानं वरानन परमदुर्लभां। मनुरुवाच। जय देवी विशालाक्षी जय सर्वतर स्थिति मन्यते पूजे जगद्धात्रीं सर्वमङ्गलमङ्गले त्वत्कटाक्षणावलोकेनं पद्मभूषिते जगत् वैकुण्ठं पालयत्वेतं हर संहरन्ति क्षणात् शचीपति त्रिलोक्यस्यं शासको भवदाज्ञः प्रणिनं शिक्षेत्वेनं दण्डेनं परिततारटं यदा सामपि पाशं पालिनीं महासामपिं कुरुते कुबेरपिं निधीनां परिमव्ययं हौनभूतङ्गे निरेतं वायुनृनाईशानसि सैव च तदतं सम्भवामि एवं तत्शक्ति परिबृहितां यदि मे देवीं वरो देव्योऽसि साम्प्रतं तदा प्रहासकार्यो विघ्नं नश्यन्तु मे शिवि वाग्वयं स्थापितं मन्त्रं येन केचिदुपि उपसेविनः। तेखा सिद्धिं स्वतारापि कारणं जायतामपि संवादमं देवीं पठितं श्रद्धयान्ति च। तेखां लोकं भुक्तिमुक्ति सुलभे भवतां शिवे जातं स्मरतं भवतु वक्तृत्वं सौष्ठवं तथा ज्ञानसिद्धि कर्ममार्गं संसिद्धिरपि चास्तु पुत्रपौत्रसमृद्धं जायते नित्यमेव च। देव्युवाच। भूमिपालं महाबाहु सर्वमेतद् भविष्यति त्वदयां प्रार्थी दत्ते ददामि मनुजाधिप अहं प्रसन्नां दैत्येन्द्र नाशनामोघविक्रमां वाग्भवस्य जपे नैवं तपसां ते सुनिश्चितं राज्यं निष्कटं ते तु पुत्रां वंशकरा अपि मयि भक्तिदृढां वशं मोचयन्ति सत्यदे भवेत्। एवं वरान् महादेवी तस्मै दत्तं महात्मनि पश्यतस्तु मनोरेव जगाम विन्ध्यपर्वत। येषु विन्ध्याचलो रुद्ध कुम्भोद्भव विष्णां च भानुमार्गविरोधार्थं प्रभृतो गगनस्पृशम्। सा विन्ध्यावासिनीं विष्णुरुजा वरदे देवी बभूव पूजां लोकानां सर्वेषां मुनिसत्तम। ऋषयजुकोशं विन्ध्याचलसु विद्याचलं सुत किमर्थं गगनं स्पृशं।
भानुर्मार्गविरोधिनं किमर्थं कृतवासनौ। कथं च मैत्रवारुणिकं पर्वतं तत्पमहोत्तनं प्रकृतिस्त्रियं च कारो सर्वविस्तरोद्बलः। न हि नृप्याति साधवो त्वया दत्तगतिमामृतं दिव्याचरितरूपाख्यां पीतां तृष्णां प्रवर्तते। श्रुतोवाच असिद्विन्ध्याचलो नामं मान्य सर्वधरावृतं महावनमूढाध्यायो महापादसंवृतम्। सुसंस्कृतैदं त लता गुल्मैः सुसंवृतं मृगा वराह महिषा व्याघ्र साधुलकापि वानराससगारीच्छा शृङ्गालास समतत्ततः। विचरितं तदा दृष्ट पुष्ट इव महोद्यतः। नदी नदजलक्रान्तो देवगन्धर्वकिन्नरो अप्सरोऽपि किं कुरुषै सर्वकामफलद्रुमै। एतादृशी विघ्ननग्नि कदाचित् पर्यटन महिं देवर्षिं परमप्रीतो जगाम स्वच्छया मुनि। तं दृष्टा सगणो मम चुं तं त्रीणामुता सम्भ्रमातं पाद्यार्घं तथा ददात् बारवरासनमदार्थतम्। मदं शुकोपविष्टं देवर्षिं प्रसन्नं नगौ त्रिवान्ति विन्ध्याचलोवाचः। देवर्षि कथं जातम् आगमं कुत उत्तम तवागमतो जातम् अर्थं मन्दिरं तवं चक्रणं च देवं भाग्यार्थै यदारभे। अपूर्वं जन्मोवृत्तं तद्ब्रूहि मम नारदः। नारदोवाच ममं गमनमिन्द्रादि जायेति स्वर्गृणति तादृष्टां च मया लोकां शक्तिनिमयपाशिनां सर्वेषा लोकपालां भवा भवनामि संयतं मया दृष्टं विन्ध्यागमनं नाभोग प्रगदायिनीम् इति क्रोधं ब्रह्मयोनि पृच्छास समवासित विशत्। उच्चव्रतं मुनिश्रेष्ठं पुनः प्रयत शैलराट् उपवासकारणमिं तदं ब्रूहीति वृषे मम इत्याकर्णं नगत्योक्तं देवर्षिं मिदिद्युतिम् अपृच्छितं वास्तवकारणं गौरी गुरुस्तुतं हिमालयिमास शिवस्य शुश्रं किलं सन्धिपितां पशुपति पूजाम् आसीत् क्षमावृताम् एवमेव कैलासं शिवस्थानवत् प्रभु पूजितां पृथिव्यावृतां जातो लोकपपोदारणं निषदं पर्वतो नीलो गन्धमादनैव च पूजां स्वस्त्या नामां साध्यं सर्वैव क्षमावृत। यं परेति विश्वास विश्वात्मा सहस्रेकासुराट् सग्रह गणपतिक्षयं सोऽयं कनकपर्वतम्। आत्मनं मनुते श्रेष्ठं वरिष्ठं च धरावृतां सर्वेषां महेश्वरं नास्तिं लोके मत्समः। एवं ममाभिमानां च स्पृतस्रवो मयोजितम् अस्ति न व्यतां कृतं तपोबलवतां नगं प्रसङ्गतो मयोक्तयं तेन गमिष्यान्ति निजं गृहं हरिशरणम्। इति श्रीमद्देवभागवत महापुराणे दशमस्कन्धे द्वितीयोऽध्याय। ॐ हरये नमः। श्रीसुवाच इमं समुपदिशां देवर्षिं परमं सुराटं जगामं ब्रह्मलोको स्वैश्चारि महामुनिं गते मुनिरवि बिन्दं चिन्तां लेभे नयामिनिमिं नैवं शान्ति न लेभे न सदां कृतशोचतः। कथं कि तत्र मे कार्यं कथं मोहं जगाम्यहं नैवं शान्ति लभे नापि स्वास्थानं मे मानसे भवेत्। धिगुत्साहं च मानं च धिग्मे कीर्तिं च धिक्कुलं धिग्बलं ते पौरुषं धिग्मृतं पूर्वमात्मनिम्। एवं चिन्तयमानसं विन्दस्यं मनसिं स्फुटं प्रादुर्भावमतिकारी कर्तव्यं दोषकारिणीं मेरुप्रदक्षिणां कुर्वन् नित्यमेव दिवाकर। सर्वग्रहणगणपितु सदां हृदयतं नग तस्य मार्गस्य सङ्क्रान्तो करिष्यामि निजै करे। तदां निरुद्धो स्मरणीं च परिक्रमण मे कथं नयन। एवं मार्गे निरुद्धीनं तु मया दिनकरस्य च भवग्न दर्पे दिव्यं नगो भविष्यति विनिश्चितम्। एवं निश्चितं विन्ध्याद्रिं खं पृष्पन् वृदजे भुजे।
मोहोन्नतं संगवरै सर्वं व्याप्य व्यवस्थितं केदोदिष्यन्ति भाव वास्तविरोदिष्यम्यहं कदा। एवं सञ्चितयानस्यं च साव्यतीताय सर्वरिं प्रभात विमले जज्ञो दिवो दिशो वीतिमिराकरै। पूर्वसं निर्गतो भानु हृदय योदय गिरो प्रकाशति स्म विमलं च नवो भानुकरै शुभं। विकासं निलिनीं बीजे मालिनीं च कुमुदनीं स्वानीं च कार्याणि सर्वेयं न च लोकं च समुपस्थितिः। अहं हव्यं कव्यं भूतबलि देवानां च प्रवर्धयं अपराह्न मध्याह्न विभागे च त्वयि पद्मसापतिम् एवं प्राचीं तथोग्नेयं समायाश्चर विनियोगिनं ज्वलन्तीं चिरकालीन रविरहार्दिककामिनीं भास्करो कृताचिं दिशं नूनं विहाय च याम्यां गन्तु तदो पूर्णं प्रत्यक्ति कमलकरं न श्रीकुचां च ग्रहो मस्तुं तनो निरुजीव्यज्ञपत्। आनुरुवाचः भगवान् भानुमानोमत विघ्नं निरुद्धं गमनस्थितं स्वदयं मेरुपृष्ठं तदितां च प्रदक्षिणं। सुतोवाच आनुरुवाक्यकारणं सवितां सचिन्तय अहो गमनमार्गे पिं च रुद्यन्ति चाति विस्मितं प्रातः प्राय सुरो नै कुर्यात् उत्पत्ति वर्त्मनिं स्थितं निरुद्धो नो वाजिमार्गेयं दैवमि बलवत्तरः। राहुर्व्याघ्रव्याघ्रो न क्षणं नावतिष्ठति सचिरं मृदमार्गेशिं किं करोमि बलिविधिर्बलिम् एवं च मार्गे समृद्धं लोकं सर्वे च सेश्वरा। नादतिं च शरणं कर्तव्यं नानपद्यतं चित्रगुप्तादयं सर्वे काले जानन्ति सूर्यतः। शरदो विद्यगिरीणां च अहो दैव विपर्यत यदा निरुद्ध सवितां गिरीणां तदा नष्टं स्वासदाकारो नष्टप्राय बुधन जगत्। एवं पश्चिमालोकां दक्षिणात्य तथैव च निन्द्रामिले चक्षुषां निमिषं प्रवृद्धरे राम चोत्तरारं च तृष्णाय प्रतापितः। मृता नष्टं च भग्नानं विना समभजन प्रवाह। आहारभूतं च जगत् सर्वं स्वादाभ्य वर्जितं देवा सर्वे समुद्विग्नं किं कुर्वम् इति वादिनः। श्रुतोवाच ततं सर्वैरसुरगणां महेन्द्रं ब्रह्मस्तदा पद्मयोनि पुरस्कृतं रुद्रं शरणमन्त्रसु उपतस्तुत प्रणमितिं स्तोत्रं सैकार विभूषितं देवदेव गिरीशं शिरोलोहितशेखरं देवाउचु जय देव गणाध्यक्षम् उमाललितपङ्कजम् अष्टसिद्धिविभूतानं दात्रे भक्तजनायति। महामाया विलसिता स्थानाय परमात्मनि वृषाङ्कायमस्मरीशानं कैलासस्थितिशालिनि अनिर्बुध्नाय मान्याय मनवि मनदायिनि अजाय बहुरूपाय स्वात्मरामाय सम्भवि गणनाथाय देवाय गिरीशाय नमोस्तुते महाविभूतिदात्रेऽहं महाविष्णुसुताय च। विष्णुहृदय पङ्कजवासाय महायोगरताय च योगगम्याय योगाय योगिनां पतये नमः। योगीशाय नमस्तुभ्यं योगिनां फलदायिनि दीनदानपरायणि दयासागरमूर्तये अर्तिप्रकाश मनोग्रीवा यां गुणमूर्तये वृषध्वजाय कालाय कालकालाय ते नमः। श्रुतवाच एवं तां सदेवीं च यज्ञ वृषध्वजं प्राणं गम्भीरवाचं प्रसन्नाग्निबुधयमानबाणः। श्रीभगवानुवाच प्रसन्नोऽहं दिवि सदा स्तोत्रेण तव पुरुषां मनोरथं पूरयामि सर्वेषां देवतर्सवा। देवाऊचु सर्वदेवी सगिरं शशिमौलविराजिताम् अति अन्तर्धां शङ्करस्तं संविधितं महाबल पार्वती विद्यमानास्तिं पर्वतो विद्यमानामास्तिं मेरुदृष्टां तमोन्नव भानुमार्गनिरुद्धमि सर्वेषां दुःखनोदद।
तद्वृद्धिर्भय नाशं सर्वकल्याणकृत भव। भानुसंचरणारोधेन कालज्ञायं कथं भवेत्। नष्टा स्वाहा स्वदाकारो लोके च शरणं भवेत्। अस्माकं भयार्थानं भवानी वै दृश्यति। दुःखनाशकरो देवं प्रसिद्ध गिरिजापते। श्री भगवानुवाच। नस्मां शक्तरीतिं तदितं भुवनेश्वरां नित्यमेवं वरिष्यामो भगवन्तं रमाधवम्। सूक्ष्मं च भानुरात्मां च पूज्यं कारणरूपगृहीत। गोविन्द भगवान् विष्णु कारण गोविन्दं भगवान् विष्णु सर्वकारणकारतं तं गतं कथयिष्यामि म सदुःखो भविष्यति इति कथं करं गिरिश भावितं देवास सेन्द्राय प्रयोजन सम्भवां रुद्रं पुरस्कृतं विश्वमानं वैकुण्ठलोके प्रतिजग्मुरुं जसः हरिशरणम्। इति श्रीमद्देवी भागवत महापुराणे दशमस्कन्धे चतुर्थोऽध्याय। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो वेदेभ्यो नमः। ॐ परब्रह्मणे नमः। ॐ परमात्मने नमः। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतार महात्मने। श्रोतार सावधाना भवन्तु। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग। हामीले चतुर्मासामा देवी भागवत पाठ पारायण गरेर हामीले नवम स्कन्धसम्मको चाहिँ हामीले त्यहाँ चाहिँ व्याख्या गरेका थियौँ, व्याख्या श्रवण गरेका थियौँ। त्यसमा चाहिँ के भने के को प्रसङ्ग आएको थियो भने त्यहाँ महाकाली, महालक्ष्मी, महासरस्वतीको, तुलसीको, गङ्गाको, अनि त्यहाँबाट लक्ष्मीको, राधाको, दुर्गाको सबैको चरित्र हामीले श्रवण।
प्रभुसँग सोधे कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, सत्य कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सत्य चित्त नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभई शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मोह वासना क्रोध नगईकन मन ज्ञान र भक्ति हुँदैन, मोह वासना क्रोध नगईकन कर्म र ज्ञान भक्ति हुँदैन। महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, अर्को घातमा माछा गुमाए, मन मन कोही स्वर हाँस्दैन। अर्को घातमा चित्त गुमाए, मन मन कोही स्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। महाज्ञानको मेल नभइकन, महाज्ञानको मेल नभइकन महाज्ञानको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। हरदम करदम नबनेसम्म, हरदम करदम नबनेसम्म हरिहरको दर्शन हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे। कृष्णचन्द्र।
के हुन्छ त हामीलाई? हामीहरूको चाहिँ गति के हुन्छ त? बाघको आहारा। जस्तो गोठालोको नजरबाट फुत्किएपछि त्यो जुन जनावर छ त्यो जङ्गली जनावरहरूको चाहिँ आहारा बन्छन्, त्यस्तै हामीहरू पनि त्यो गोठालोको नियन्त्रणभन्दा बाहिर गयौँ भने यमराजको आहारा बन्नु पर्दछ। त्यसकारण हेर्नुहोस्, हामीहरूले के भने आहारा भन्छ। त्यसकारण भगवान त के भने भक्त वत्सल हुन्। त्यो भगवान त्यो जुन भवसागर रूपी यो जुन जङ्गल छ त्यसमा हिँडिरहेको व्यक्तिलाई आफूपट्टि फर्काउनको लागि अनेक प्रयत्न गर्नुहुन्छ। उहाँले विभिन्न बाटो देखाउनुहुन्छ के नि। भगवानले कहिले हामीलाई सत्सङ्गतमा पुर्याइदिनुहुन्छ, किनभने त्यो हाम्रो इच्छाबाट हुने कार्य होइन है। तपाईँ हामीले भन्नु होला नि, मैले यस्तो गरेँ, मैले उसो गरेँ भनेर हामी जति विचार गर्छौँ त्यो हाम्रो होइन है। हामीले हाम्रो इच्छाबाट केही पनि हुनेवाला छैन, किनभने आफ्नो हाम्रो इच्छाबाट हुने भइदिएको भए हामी सुषुप्तिको अवस्थामा अथवा भुसुक्क निदाइरहेको अवस्थामा त्यो हाम्रो घरमा आएर चोरले धन सम्पत्ति चोरेर लगे पनि लगेको त हामीले थाहा पाउनु पर्ने नि छैन नि, किन त्यो शरीर त्यहीँ लडेको छ, सास फेरिरहेको छ, तपाईँ हाम्रो सबै इन्द्रियहरू अवयवहरू सबै ती छन्, तापनि त्यहाँ के भयो त थाहा पाइँदैन। त्यस कारणले त्यो थाहा पाउँदैन किन त्यो भगवानको इच्छा बेगर के छन्। त्यस कारण भगवानले के गर्नुहुन्छ, हामीलाई हाम्रो पुण्य कर्मको प्रभावबाट कुनै साधु सन्तको सङ्गतमा, कतै कथा प्रवचनमा अथवा कतै त्यहीँ ठाउँमा लगेर पुर्याइदिनुहुन्छ। उहाँको काम त्यहाँ। अनि त्यहाँ गएर हामीले गरेर बसेर त्यहाँ जुन श्रवण गरेर मनन गरेर निधि ध्यासन गर्न उपयुक्त वातावरण बनाइदिने कार्य कसले गर्नुहुन्छ? भगवानले नै गर्नुहुन्छ। त्यस कारणले भक्तहरूको उद्धार गर्ने कार्य गर्ने हे भक्त वत्सल। तप्तनम शुश्रूषाणां च देवी चरित्र उत्तमः। त्यस कारण हेर्नुहोस्, तपाईँको महामुखारविन्दबाट जुन यो देवी चरित्र मैले उत्तम सुन्नको इच्छा छ, सुनाइदिनुहोस्। वर्णयसं कृपा सिन्धु येनाम्रो सुखम मह। यस्तो वर्णन गरेर सुन, जुन सुन्नाले मेरो चाहिँ म के नि मन तृप्त होस्। हामीहरूको मनलाई तृप्त बनाउनु पर्छ। हाम्रो मन तृप्त कहिले हुन्छ? तपाईँ हाम्रो मन कसैको मन तृप्त भएको छ? तपाईँ भन्नुहोला होइन खाना खान बसेको छ, खाना खाँदाखेरि त जुन भोक लागेको बेला खाइयो, कस्तो तृप्त भइयो भन्नुहुन्छ नि, अगाइयो भन्नुहुन्छ नि। तर त्यो फेरि कति बेरसम्मको लागि तपाईँ अगाइ हुनुभयो, तृप्त हुनुभयो? 2 घन्टाको लागि। जब 2 घन्टापछि त फेरि तपाईँलाई भोक लाग्छ। भनेपछि हाम्रो मन एउटा कुरो पायो अर्को खोज्छ, अर्को पायो अर्को खोज्छ, अर्को पायो अर्को खोज्छ, खोज्दै खोज्दै जान्छ, त्यसलाई तृप्त गराउन सकिँदैन। अनि मनलाई तृप्त गराउने उपाय के हो त भनेपछि बाहिरीपट्टि विषयवस्तुपट्टिको आसक्तिलाई त्याग गर्ने। त्यसपछि चाहिँ उही पहिला पहिला हाम्रो काका हुनुहुन्थ्यो नि, काका चाहिँ जानुहुन्थ्यो, अब उहाँ हुन त सुगर भएको, अनि त्यहाँबाट सुगर भएको हुन्थ्यो, कहिलेकाहीँ जेरी खानु मन लाग्यो भने मजाले चपाउने अनि थुकिदिने गर्नुपर्छ, बुझिस्, अनि पो हुन्छ, गुलियो थाहा जिब्रोले थाहा पाइहाल्छ, त्यो भित्र नपठाएपछि के हुन्छ त, शरीरलाई बिगार गर्दैन। त्यस्तै वैकुण्ठ बा हुनुहुन्थ्यो एउटा पण्डित बा, उहाँ चाहिँ के गर्नुहुन्थ्यो, जुन कुरो मिठो छैन नि त्यो मिठो नमिठो सबै एक ठाउँ राखेर तै होइन त मिठो खाने, तँलाई कति बेरको लागि तँलाई मिठो, यो जिब्रोमा छौन्जेलसम्म मिठो हो नि, जिब्रोबाट भित्र गइसकेपछि पनि त्यो मिठो थाहा हुँदैन। र जबसम्म थालमा छ जुन थालमा भुन्जेलसम्म पनि के हुन्छ, मिठोको स्वाद थाहा हुन्छ त, कस्तो छ, नुन पुया छ, नुन पुया छैन, चर्को छ, अमिलो छ, पिरो छ, तपाईँलाई थालमा पस्केर दिएको अन्न छ नि, त्यो अन्नबाट त्यो देखेर मात्र थाहा पाइन्छ, पाइँदैन। के हुन्छ त, त्यो देखुन्जेलसम्म पनि स्वाद थाहा पाइँदैन। अनि त्यहाँबाट कहिले थाहा पाइन्छ त, जिब्रोमा परेपछि, त्यो पनि जिब्रो चलाउन्जेलसम्म मात्र, त्यहाँबाट घुटुक्क निलिसकेपछि त्यो पनि फेरि थाहा पाइन्छ त स्वाद यस्तो छ भनेर थाहा पाइँदैन। त्यसकारण यो जुन छ नि हाम्रो स्वादको लागि 2 सेकेन्डको लागि हुने स्वादलाई ए तँलाई यस्तो हो भने हामीले आफूले आफैलाई मनलाई नियन्त्रण गर्न सक्छौँ नि। ए यो त एकछिनको लागि रहेछ, यो मैले खाने भनेको त के हो, यो पेट भर्नको लागि हो, स्वादको लागि होइन भनेर विचार गरेर मात्रै मन खुसी हुन्छ क्या। त्यसो गर्दै जाँदै जाँदै गयो भने तपाईँको मन के हुन्छ, तपाईँलाई जस्तो सुकै दियोस्, जस्तो कुरा पाओस्, तपाईँलाई कुनै चिन्ता पनि हुँदैन, खुसी पनि हुँदैन। त्यस कारण हेर्नुहोस्, यही भगवत कसरी त भगवानको श्रवण, भगवानको चरित्र श्रवण गरेपछि हामीलाई के हुन्छ, त्यो मनको सुख प्राप्त हुन्छ। त्यसकारण हे नारायण, मलाई पनि त्यो देवीको चरित्र सुनाउनुहोस् भनेर जब नारदले नारायणलाई सोध्नुभयो, अनि नारायण भन्नुहुन्छ, आकर्णय महर्षि त्वं चरित्रं पापनाशनम। हेर्नुहोस् महाराज, हेर्नुहोस् नारद ऋषि, हे महर्षि, जुन चरित्र सुनेपछि के हुन्छ नि, हाम्रो पाप नाश हुन्छ। भने मतलब पाप नाश हुने भनेको के भने, पाप भनेको हामीहरूले गरेको कर्महरू हो नि। जब हामीहरूले यो कर्म गर्दै जान्छौँ, अरूलाई पीडा दिने, अरूलाई दुःख दिने कार्य भने पाप हुन्छ। जब जसले भगवत भक्तिमा लागेको छ, जसले चाहिँ भगवत चिन्तन गर्न पर्ला, त्यसबाट के हुन्छ त, त्यसको चरित्र सुधार हुन्छ, त्यसबाट अरूलाई पीडा हुँदैन। जब त्यति भइसकेपछि के हुन्छ, त्यसको पाप नाश। भक्तानां भक्तिजननं महासम्पत्ति महामते। हेर्नुहोस्, हेर नारद, भक्तहरूलाई जुन सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो, भक्ति हो। त्यो भक्ति भएपछि महासम्पत्ति, हाम्रा यी अरू घर, रुपियाँ, पैसा, सुन, चाँदी आदि वस्तुहरू त के हुन्, यी सम्पत्ति भनेर हामीले मानेका छौँ। यी सम्पत्ति होइन नै। यदि सम्पत्ति भएको भए हामीले त्यसलाई के त सँगै लिएर जान पर्थ्यो नि, त्यो सँगै लगिँदैन, यो यिनै हुन्छ। सम्पत्ति भनेको आफूसँग साथमा जाने वस्तुलाई सम्पत्ति भनिन्छ। हामी आउँदाखेरि पनि मुठी बाँडेर आएका थियौँ, केही पनि थिएन जन्मिँदाखेरि, अनि जाने बेलामा मुठी खोलेर जान्छौँ भनेपछि त्यो मुठी खोलेर गयो किन, हेर मैले ल्याउँदा केही पनि ल्याएको थिएन, यहाँ भएका जति वस्तु छ मैले यहीँ छोडेर गएँ, मैले केही पनि लगेको छैन भनेर त्यो चाहिँ हात खोल्यो के नि। अब त्यहाँ यो सम्पत्ति त यहीँ छुट्यो नि, घरको पैसा जति धन सम्पत्ति आदि जम्मै यहीँ नै छुटे, अनि त्यहाँबाट गयो। त्यस कारण महासम्पत्ति भनेको के हो त, भक्ति हो। भक्ति गरेपछि के हुन्छ, भगवत पद प्राप्त हुन्छ। भगवत पद प्राप्त भएपछि चाहिँ के हो, त्यो नै महासम्पत्ति हो। त्यसकारण महासम्पत्ति महामति। हेर म तिमीलाई अब के भने यो मनु र शतरूपा दुईटा चाहिँ को कुरा म सत्य मनु र शतरूपाको चाहिँ चरित्र बताउँछु। उनले के गरे, कसो गरी सृष्टि गरे, के भयो त्यस विषयमा म तिमीलाई बताउँछु। किन जब विष्णु चाहिँ के हुन्छन्, विष्णु तिनटा छन् भनेर बताइएको छ धर्मशास्त्रमा। अब हजुर हामीले चाहिँ विष्णु भनेका एउटा छन् भनेर भन्छन्। एउटा क्षीरोद विष्णु भनेको क्षीर सागरमा सुत्ने विष्णु, अनि त्यहाँबाट अर्को चाहिँ महाविष्णु, अनि त्यसपछि जलोदक विष्णु भनेको अर्को जलमा सुत्ने विष्णु। त्यो जलमा सुत्ने विष्णु भनेको चाहिँ के भने जलमा सुत्नु भएको छ। उहाँले सास फेर्दाखेरि एकचोटि सास फेर्दा त्यो जुन हामीले पानीभित्र सास फ्याँक्दाखेरि के हुन्छ त, विभिन्न फोकाहरू निक्लिन्छ नि, बुलबुलाहरू, फोकाहरू, त्यो फोकाहरू निस्किन्छ। त्यो प्रत्येक फोकामा प्रत्येक ब्रह्माण्डको सृष्टि हुन्छ। प्रत्येक ब्रह्माण्डमा एउटा महाविष्णु हुन्छन्, एउटा महाविष्णु हुन्छन्, एउटा ब्रह्मा हुन्छन्, रुद्र हुन्छन्। एकचोटि तपाईँहरूले सुन्नुभयो होला, के भएछ भने भगवान कृष्ण द्वारकामा बसिरहनु भएको थियो, अनि त्यहाँबाट ब्रह्मा चाहिँ आउनु भएछ, द्वारपाललाई भन्नुभएछ, ए द्वारपाल, ब्रह्मा मलाई भित्र जान देऊ भनेर जब ब्रह्माले भन्नुभएपछि अनि त्यहाँबाट उनी त्यो द्वारपालभित्र गएर तपाईँ को भने ब्रह्मा भनेर भने। अनि तपाईँ को हो भने ब्रह्मा भनेपछि भित्र गएर कृष्णले सोध्नु भने, कृष्णलाई भने भगवान बाहिर त ब्रह्मा आएको छ भनेपछि गएर सोध तिमी कुन ब्रह्मा भनेर भगवान कृष्णले सोध्नु भएछ क्या। अनि कुन ब्रह्मा भनेर सोध्नु भइसकेपछि अब ब्रह्मा त तिल मिलाउन थाले, किनभने उनले सुनेका थिए एउटा मात्रै ब्रह्मा, मैले नै सारा जगत सृष्टि गरेको, म नै ब्रह्मा हुँ भनेपछि अनि उनले अब त्यो द्वारपाललाई नै त्यो अब अभिमान भएपछि म सृष्टिकर्ता हुँ, म यस्तो हुँ भन्ने अभिमान भयो। अभिमान भएपछि उनी सरासर भित्र छिरे। भित्र छिरेर हेर्छन् त त्यहाँ त के भने कोही 5 टाउका भएका, कोही 10 टाउका भएका, कोही चाहिँ कति हजारौँ हजार ब्रह्मा चाहिँ त्यहाँ रहेछन्। अनि त्यसपछि ब्रह्माले विचार गरे म मात्रै ब्रह्मा होइन रहेछ, ब्रह्मा त अरू पनि रहेछन्। त्यो जलो साई विष्णुको मुखबाट निक्लेका जुन फोकाहरू छन् त्यो फोकाबाट अनेक ब्रह्माण्ड छन्। यहाँ हाम्रा वैज्ञानिकहरूले यस्तो कुरा पत्ता लागे, उस्तो कुरा पत्ता लागे भन्छन्, तर तिनीहरूले यो ब्रह्माण्डको एक ठाउँ पनि पत्ता लगाउन सकेको छैन। अनि तिनै विष्णुले फेरि श्वासभित्र तान्दाखेरि ती फोकाहरू जम्मै जान्छन्, सम्पूर्ण सृष्टि हराउँछ, फेरि जो सृष्टि हुन्छ। अनि त्यसपछि क्षीरोदक साई विष्णु भनेको क्षीरो जुन हाम्रो छ नि क्षीर सागरमा बस्ने विष्णु भनेको उनै विष्णु चाहिँ अनि अनेक प्रकारका यो जुन ब्रह्माण्डमा अनेक प्रकारका रूप लिएर आउनुहुन्छ। त्यस कारणले त्यसै बेलामा अब ब्रह्माले यहाँ प्रसङ्गअनुसार यो जुन ब्रह्मा एउटा होइन भनेर बताए, ब्रह्माले जब यो ब्रह्माण्डको सृष्टि गर्न थाल्नुभयो, सृष्टि गर्दै गर्दै जाँदाखेरि हजुरहरूले भागवतमा कथा सुन्नुभएको छ। त्यहाँ जलचर बनाउनु भयो, थलचर बनाउनु भयो, सबै बनाउनु भयो, ऋषिहरू बनाउनु भयो, ऋषिहरू उत्पत्ति भए, सप्त ऋषिहरू भए, मनु सबै उत्पत्ति भए। त्यहाँ गर्दाखेरि यसरी ल न तिमीहरूले चाहिँ प्रजा वृद्धि गर भनेर ब्रह्माले भन्दाखेरि कसैले पनि गरेन। हामी त के नै यो जन्म लिएको के हो त, यो जन्म प्राप्त गरेको भने हामीले मनुष्य जीवन प्राप्त गरेको भनेको त यो जीवन चाहिँ उद्धार गर्नको लागि हो। त्यस कारणले हामी तपस्या गर्छौँ भनेर तपस्या गर्न गए। अनि त्यसै बखतमा भगवान त्यो ब्रह्मा रिसाउनु भयो। ब्रह्मा रिसाइसकेपछि त्यहाँको उहाँका आँखोबाट आँसु बढेर रुद्रको उत्पत्ति भयो भन्ने कुरा सुन्नुभएको छ। त्यति गर्दा त्यहाँबाट सृष्टि गर भने रुद्रले गर्दाखेरि अनेक विरूपवाला सृष्टि गर्नुभयो, यसबाट पनि भएन भनेपछि उहाँ चिन्ता गर्दै हुनुहुन्थ्यो। चिन्ता गर्दा गर्दै उहाँको शरीर दुई भाग भयो। दुई भाग भयो, एउटा चाहिँ शतरूपा महारानी हुनुभयो, अर्को चाहिँ मनु भए, स्वयम्भू मनु। अनि स्वयम्भू मनु भएपछि अनि त्यसपछि उत्पत्ति भए। अनि ब्रह्माले भन्नुभयो ल तिमीले यो जगतमा चाहिँ प्रजाको उत्पत्ति गर भन्दाखेरि अनि उनले भन्दछन् समनसो मनोपुत्रो ब्राह्मणो ब्रह्मण परमेष्टिनाम। हेर्नुहोस्, म चाहिँ हजुरले भनेको अनुसार कार्य गर्छु, तर मेरो कार्यमा कुनै विघ्न बाधा उत्पन्न नहोस्, विघ्न बाधा उत्पन्न नभइकन कार्य हुँ। किनभने जुन कार्य गर्न लागेको छ नि, अब पढ्न लागेको छ, त्यो बखतमा कतैबाट केही आवाज आयो अथवा कथा भन्न लागेको छ, कतैबाट कुनै आवाज आयो, कुनै कार्य गर्नको लागेको छ भने त्यो कार्यमा के विघ्न बाधा हुन्छ नि। त्यस्तै विघ्न बाधा रहित भएर मलाई यो कार्य गर्नको लागि हजुरले शक्ति दिनु पर्यो भनेर जब त्यसले स्वयम्भू मनुले भनेपछि अनि त्यहाँबाट ल तिमीहरू शतरूपा र तिमीहरू दुवैजना गएर क्षीरो सिन्धोश्च तीरे परम पावने, तिमी चाहिँ गएर यो सिन्धु भनेको सागरको तीरमा गएर महामाया देवी आराधना साध्यम महाभाग्य फलप्रद, देवीको आराधना गर्न। किनभने बिना देवीको, देवी भनेको के त, अस्तिदेखि हामीले हजुरलाई बताउँदै आएका छौँ के भने देवी भनेको हाम्रो शक्ति हो क्या। यदि शक्ति नभएको खण्डमा हामीहरूले कुनै कार्य गर्न सक्छौँ? अब त्यहाँ कतै गएर आउनु भएको छ, बेसकन थकित भएर घरमा आउनु भएको छ, कसैले केही कुरा भनेर कुनै कार्य गर्नको लागि भन्यो भने तपाईँ के भन्नुहुन्छ, म त सक्दिनँ, सक्दिनँ भने होइन नि, म के छु त शक्तिहीन भएको छु। शक्तिहीन भएको हुनाले म कार्य गर्न असमर्थ छु। त्यस्तै हाम्रो शरीरमा शक्ति छौन्जेलसम्म हाम्रो शरीरले सास फेर्ने सम्पूर्ण कार्यहरू गर्ने गर्छ नि। जब यो हाम्रो शरीरबाट शक्ति गइसकेपछि त्यो जुन लडेको शरीरले कुनै कार्य गर्न सक्दैन। त्यसकारण हेर, तिमीलाई पनि अब शक्तिको आवश्यकता छ, उनै महामाया भगवतीको कार्य गर भनेर भनिसकेपछि अनि ती चाहिँ स्वयम्भू मनुले माटाको चाहिँ भगवतीको मूर्ति बनाउनु भयो। अनि त्यहाँ पृथ्वीमा स्थापना गर्नुभयो र बाघ बीज, अब हजुरहरूलाई बाघ बीज भनेर त बताइसक्यो, जम्मा त्यहाँ जसले दीक्षा मन्त्र श्रवण गर्नुभएको छ ती व्यक्तिहरूलाई र पहिला पहिलाको कथामा पनि हामीले बाघ बीजको विषयमा त बताइसकियो। किन बाघ बीज भनेको एउटा अक्षरले एउटा देवीको चाहिँ के हुन्छ, शक्ति आराधना गर्न सकिन्छ। तपाईहरूलाई अस्ति बताइयो, जङ्गलमा आएको सिंहदेखि डराएर ए ए भन्दाखेरि के भयो त भने त्यहाँ चाहिँ शक्ति महामाया भगवती प्रकट भएर सिंहलाई मारिदिनु भएको कथा प्रसङ्ग हामीले बताइसक्यौँ नि, हामीले श्रवण गरिसक्यौँ। त्यस्तै त्यही हो, बाघ बीज भनेको जम्मा तिनवटा हुन्छ, एउटा महाकाली, महालक्ष्मी, महासरस्वतीको तिनवटाको चाहिँ अक्षर हुन्छ। त्यो अक्षर अब किन त्यो यो बताउने प्रसङ्ग अनुसार बताउनु पर्ने, तर यहाँ चाहिँ बताउने अहिले किन प्रसङ्ग छैन, मैले बाघ बीजको विषय मात्र बताएँ। कुनै बेलामा कथा प्रसङ्ग आएछ भने हजुर किन यहाँ बताइएको छ, जुन मन्त्रहरू छन् नि, मन्त्रहरू माइकबाट सबैले सुन्ने गरी जसले चाहिँ भन्दछ भने त्यसलाई चाहिँ रौरवादी गरेको नरकमा पर्नुपर्छ भनेर बताइएको छ। त्यस कारणले माइकबाट मन्त्र भनेर हुँदैन। जुन अब हामीहरूले भन्छ नि, तपाईँ हामीले शिवाय नमः शिवाय नमः भनेर भन्न पाइन्छ, त्यो त नाम भयो। यदि अगाडिपट्टि प्रणव राखिएर भनियो भने त्यो मन्त्र हुन्छ। जुनमा प्रणव भनेको ओम हो नि, प्रणव भनेको ओम राखेर जुन कुरा बताइन्छ त्यो मन्त्र हो। त्यस्तै यहाँ पनि स्वयम्भू मनुले बाघ बीजको जप गर्न थाले। बाघ बीजको अब अरू मन्त्र नभए पनि तपाईँ हामीलाई म पहिला जुन अब म त्यही भनेपछि 32 साल, 31-32 साल होला, 31-32 सालमा दरबार हाई स्कुलमा म पढ्न जान्थेँ। त्यहाँ चाहिँ टुँडिखेलको खुला मञ्चमा ओशो आउनुभएको थियो। ओशो हो अथवा कुनै एकजना आउनुभएको थियो। अनि त्यहाँ आउनुभए रजनीश आउनुभएको थियो। रजनीश आएपछि त्यहाँ सबै साथीहरूले भन्नुभयो कि त्यहाँ रजनीश आउनु भएको छ, आज चाहिँ हामीलाई मन्त्र दिनुहुन्छ उहाँले, जाउँ भनेर गएपछि उहाँ त्यहाँ कस्तो थियो भने उहाँ उनीहरूले माइकबाट बने सबै त्यहाँ धाग डोरी राखिएको थियो। त्यो डोरीमा प्रत्येकमा इयरफोन राखिएको थियो, प्रत्येकमा चाहिँ इयरफोन। त्यहाँ बस्यो, त्यो इयरफोन कानमा लगायो। अनि त्यसपछि उहाँ गुरुले चाहिँ माइकबाट भन्नुहुन्थ्यो, बाहिर कसैले सुन्दैन थियो, जसले कानमा लायो त्यसले मात्रै सुन्थ्यो भने त्यति गोप्य रूपमा। त्यो बेलामा उहाँले मन्त्र दिनुभयो। अब त्यो बच्चा बच्ची बेलामा भनेपछि अब 31 साल भनेपछि 15-16 वर्षको मान्छे, अब त्यो के मतलब हो र त्यो मन्त्र सुन्यो। घरमा आएपछि पछि भएपछि बुवाले ल बाबु दीक्षा मन्त्र लिनुपर्छ भनेर दीक्षा मन्त्र दिँदाखेरि त त्यही एउटा मन्त्र सरस्वतीको मन्त्र दिनुभएको रहेछ त्यो रजनीशले।
भनेपछि किनभने नि त्यो सुनेर पनि काम लागेन नि मलाई त, मैले त मन्त्र सुने हो नि, तर त्यसलाई उपभोग गर्न सकिँदैन। त्यस कारण मैले किन बताएको त भने यदि माइकबाट बताएको कुरा के हो भने त्यो व्यक्तिले राम्रोसँग लिन सक्दैन, त्यस कारण त्यो काम लाग्दैन। त्यसको उदाहरणको लागि मैले त्यस्तै यहाँ पनि त्यो स्वयम्भू मनुले बाघ बीज मन्त्र जप्न थाल्नुभयो। अनि कसरी जिता आहा भगवतीको चिन्तन गर्ने, जुनसुकै चिन्तन गर्नको लागि हामीमा हुनुपर्ने गुण के त भने यहाँ बताइएको छ, जित आहार हो, आहारलाई जित्नु पर्दछ। अब हामीहरूले आहारलाई जितेका छौँ त, आएर बिहान पकाएको तरकारी मिठो भएन, अहिले त भरे बेलुका मिठो पकाएन, अलिकति एक गाँस पनि बढी रुच लाकी भनेर हाम्रो भनाइ कहाँ आउँछ त आहार जित्यौँ हामीले? त्यो चाहिँ नुन नपुगे पनि आखिरमा अघि नै बताइयो नि, के त यो बाँच्नको लागि खाने हो नि, अब त्यो स्वादको लागि होइन नि। त्यहाँदेखि हामीले आहारलाई जित्न सकेका छैनौँ, किन आहारको जिब्रोको पछि लागेको छ। अनि श्वासलाई पनि जित्न सक्नुपर्छ। अब श्वासको कुरा त हजुरहरूलाई मैले बताइ नै सकेको छु। श्वासलाई जति लामो बनाउन सक्यो त्यति हामीहरूको स्वस्थ जीवन हुन्छ। जस्तो कि सबैभन्दा बढी छिटो सास फेर्ने यो संसारमा कुनै जनावर छ भने त्यो खरायो हो। त्यो खरायोले यति छिटो सास फेर्छ, त्यसकारण त्यसको आयु 2 वर्ष मात्र हुन्छ। अनि अर्को सबैभन्दा लामो सास फेर्ने भनेको कछुवा हो। उसले 1 मिनटमा मात्र 4 चोटि सास फेर्छ कछुवाले। भनेपछि उसको आयु कति हुन्छ त? 150 वर्ष हुन्छ। त्यस कारणले के भने हामीहरूले जति छिटो सास फेर्यो त्यति हामीहरूको स्वास्थ्यमा गडबड हुन्छ। त्यस कारणले अब हामीले जब त्यो ओमकारको उच्चारण गर्न सिकाए, किनभने ओमकारको उच्चारण गर्दा हाम्रो श्वास लामो हुन्छ नि। लामो श्वास भएपछि हामीले हजुरलाई बताइसकेका छौँ 15 मिनट 2 सेकेन्ड तान्ने, 2 सेकेन्ड फ्याँक्ने, 1 मिनटमा 15 चोटि, अनि त्यहाँबाट गएर 24 1 घन्टामा 900 पटक, अनि 24 घन्टामा 10,000, 10,000, 12 घन्टामा 10,800 पटक, अनि अर्को रातिको 12 घन्टामा 10,800 पटक गर्दाखेरि जम्मा हामीले स्वस्थ मानिसले 21,600 पटक सास फेर्छ। भनेपछि हामीले श्वास पनि हाम्रो नियन्त्रणमा हुनु पर्दछ। अनि नियमम व्रतकर्षितम, नियमपूर्वक व्रत गर्दाखेरि छ नि, हामीले व्रत गर्दाखेरि अब व्रत बस्ने भनेको छ, आज म व्रत बसेको छ, ए दुध लिएर आइदेऊ, ए यस्तो चाहिँ काजुहरू पेस्तो दाखहरू लिएर आइदेऊ, यस्तो लिएर आइदेऊ, म व्रत बस्ने छ, मलाई भोक लागेको छ, फलफुल लिएर आइदेऊ भनेर त्यो भएन नि। व्रत भनेको चाहिँ के हो त? धारणा गर्ने हो। म यो कार्य गर्दिनँ भनेपछि दृढ निश्चय भएर बस्नेलाई नै व्रत भनिन्छ। व्रत भनेको त्यो व्रत नियम व्रत कर्षितम। अनि त्यहाँबाट उहाँले के गर्नुभयो, एउटा पाउले टेकेर चाहिँ महामाया भगवतीको आराधना गर्नुभयो। अनि उपासते स्मताम देवी वाग्भवम सजपन रह, उनले चाहिँ उपासना गर्न थाले। कतिसम्म भनेपछि शतवर्ष जित काम। अब हामीहरूले कामलाई जित्न सकेका छौँ त छैन। यसो यहाँ बसेको छ, कथा सुन्न बस्यो अथवा यसो हेर्न के भन्नु के हुन्छ त, हेर यहाँ बसेको छ, घरमा कति बितिसक्यो होला, कामले कतिसम्म काममा पनि हामी जहिले पनि। अनि क्रोध छ नि, यसो बस्यो त्यहाँ झिङ्गा आएर यसो दुईचोटि तिन चारचोटि चारचोटि नाकमा बस्यो भने त्यो बेला त्यो झिङ्गालाई कति रिस उठ्छ, झिङ्गादेखि कति रिस उठ्छ, हुने भए त्यो झिङ्गालाई चाहिँ अन्त्य गर्न मन लाग्थ्यो। भनेपछि हामी ध्यान गर्न बसेको बेलामा पनि के त हामीले क्रोधलाई नियन्त्रण गर्न सक्दैनौँ। क्रोधलाई नियन्त्रण तपाईँले के नि अब त्यो झिङ्गा आएर बस्छ एकचोटि दुईचोटि त्यतापट्टि चिन्तन नगरिकन बस्न सक्नु पर्यो। अनि क्रोध यो सबै जित गरेर जब उहाँले यसरी 100 वर्षसम्म तपस्या गर्नुभयो, अनि त्यसपछि दिम्माही उसको यहाँ बताउनु भएछ भगवती कहाँ प्रादुर्भाव हुनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। भजे स्थावरतां दिव्यं चरणौ चितयन् हृदय, हृदयमा है चित्तमा चाहिँ महामाया भगवतीको प्रादुर्भाव भयो। अनि त्यसपछि प्रादुर्भाव भइसकेपछि अनि त्यहाँबाट बाबु तिमीले किन के कागरको लागि चाहिँ यसरी तपस्या गरेको भनेर जब महामाया भगवतीले भनिसकेपछि अनि महामाया भगवतीको प्रार्थना गर्नुहुन्छ, जय देवी विशालाक्षी जय सर्वातर स्थिते। हे विशालाक्षी, ठुल्ठुला आँखा हुनुभएको भने नि, किन सब हामीले सहस्र शिखा भनेको सबैतिर हेर्न सक्ने शक्ति भएको हुनाले विशालाक्षी। अनि जय सर्वातर स्थिति, जब सबै यावत जीव जीवात्मा भूषणादेखि सबैमा रहनुभएको, हे जगत धात्री, जगतका धात्री आधार हुनुभएकी, हे सबैलाई मङ्गल गर्नुहुने, हे पद्मभू पद्ममा बस्नुभएकी, हे तपाईँलाई हेर्नुहोस् तपाईँ के नि वैकुण्ठमा बसेर पालनकर्ता हुनुभएको छ। अनि कैलाशमा बसेर के गर्नुभएको छ, तपाईँले चाहिँ संहारकर्ता हुनुभएको छ। अनि त्यहाँबाट सत्यलोकमा बसेर तपाईँ के हुनुभएको छ त, सत्यलोकमा सृष्टिकर्ता। अब हामीले सुनेका थियौँ ब्रह्मा विष्णु महेश्वर चाहिँ सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भनेर यहाँ बताइयो। किनभने यदि शक्ति नहुने हो भने त्यो त शव हुन्छ नि, शवले कार्य गर्न सक्छ सक्दैन नि। त्यसकारण बिना शक्ति शिवजीले नै कार्य गर्न सक्नुहुन्न, बिना शक्ति विष्णुले नै कार्य गर्न सक्नुहुन्न, बिना शक्ति ब्रह्माले नै कार्य गर्न सक्नुहुन्न, बिना शक्ति इन्द्र आदि देवताहरूले पनि कार्य गर्न सक्दैनन्। त्यस कारणले प्राणिनम शिक्षयेतिम दण्डेन परेत्रा, प्राणीहरूको जुन शिक्षा भनेको बुद्धि रूपले रहनु भएको, हामीले पढ्दा बुद्धि भवानी रूपम भने बुद्धि भवानीको रूप भनेको बुद्धि भनेको हाम्रो भवानी हो। बुद्धि रूपले सबै मानिसमा रहनु भएकी यस्ती तपाईँलाई बारम्बार नमस्कार गर्दछु भनेर उनले चाहिँ दण्डवत गरेर प्रणाम गर्न थाले। प्रणाम गरे। स्वदशम सम्भावेवं तत्सेत परिवृताम, हे मामा भगवती, मैले तपाईँलाई जुन आराधना गर्नुको मुख्य उद्देश्य के हो भने मैले यो जुन जति सृष्टि हुन लागेको छ, सृष्टि कार्यहरू छन्, ती सृष्टि कार्यहरूमा मलाई कुनै विघ्न बाधा रहित भइकन जुन सृष्टि गर्ने शक्ति प्रदान गर्नुहोस्। जायतामपि सत्रापि कार्याणाम, मैले गर्ने कार्यहरूमा चाहिँ तपाईँले जय प्रदान गर्नुहोस् भनेर ती जुन स्वयम्भू मनुले महामाया भगवतीसँग प्रार्थना गर्दै हुनुहुन्छ। अब महामाया भगवतीले स्वयम्भू मनुलाई के गरी दर्शन दिनुहुन्छ, कसो गर्नुहुन्छ, त्यसको विषयमा अब हामी भोलि श्रवण गर्नेछौँ। आजलाई यहीसम्म। हरि शरणम।